भए पश्चात चाहिँ हामी फेरि पुनः आउनेछौँ।
ए, तपाईँहरूले चाहिँ यो तपाईँहरूले जुन बुझाउने पत्र छ उपकुलपतिलाई नै बुझाउने तपाईँहरूको बुझाउनु पर्ने भयो।
बुझाउनु पर्ने भयो। भनेपछि तपाईँहरू यहाँबाट फर्किँदै हुन्छ अहिले?
हजुर, हामी फर्किँदैछौँ।
सबैलाई जानकारी गराइदिनु एकपल्ट।
सबैजना।
यता भनियो के कुरा भनेर अध्यक्षलाई।
होइन, यस्तो छ कि अब अलिकति म भनिहाल्छु कि अब उहाँमाथि तपाईँको चाहिँ नि अघि लिन्छु भन्दै हुन्थ्यो, अब लिँदिनँ भन्नु अहिले होइन त, त्यही भन्यो नि त होइन। अब यो काम उता उहाँ पठाइदिनु भन्ने कुरा आयो यहाँ हाम्रो तरुण दिदीको कुरा भयो। यो सबै बहाना हो एउटा। यो कस्तो भन्दाखेरि एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, यो सरकारी हस्पिटल यो धेरै हामीले भोगेका छौँ। हेर्नुहोस्, एउटाले अर्को टाउकोमा थोपर्छ, अर्कोले अर्को, जिम्मेवारी कसैले लिन चाहँदैन पहिला पनि। यहाँ भएको त्यही हो क्या। अघि यहाँ माथि लिन्छु भन्छ, अहिले लिँदिनँ। अहिले के भन्छ भने कानुन पढाउँछन् यो कर्मचारीले।
माथि चाहिँ लिने अरे, चार पाँचजनामा चाहिँ माथि
चार पाँचजना जानुभयो भने
माथि लिने
लिने अरे,
माथि लिने भन्नुहुन्छ।
सुन्नुहोस् है।
तर हामीले चाहिँ चार पाँचजनामा चाहिँ दिन्नौँ भने
अनि अर्को कुरो के छन् भन्दाखेरि कर्मचारीहरूको हामीलाई पुरानै व्यथा भन्नुपर्छ, कानुन पढाउँछन् हेर्नुहोस्, सिस्टम पढाउन थाल्छ। हामीलाई सिस्टम कानुन पढाउने होइन, हाम्रो चाहिँ माग पुरा गर्नलाई चाहिएको क्या। हामी स्वयं दिने मान्छेले उहाँले लिँदा हुन्छ भनेर भनिसकेपछि अब उहाँले लिँदैन फरवर्ड गरिदिँदा हुने हो नि त। तर उहाँलाई के छ भन्दाखेरि यहाँ तपाईँको चाहिँ नि यो किन भार लिने भन्ने हो। अब यो जनताको जायज माग भोलि गएर प्रश्न तपाईँहरूले सोध्नु होला, मिडियाकर्मीहरूको फेस गर्न नचाहेको हो क्या खासमा भने। तपाईँहरू सम्पूर्ण मिडियाकर्मीको अगाडि आएर यो बोल्ने हिम्मत नभएको, पाँचजनालाई बोलाएर त्यो खुसुक्क पत्र लिएर म उहाँ फरवर्ड गरिदिन्छु, त्यो त हुलाकबाट हालिदिँदा भइहाल्यो नि। त्यो त हामीले हुलाकबाट हाल्दा हुँदैन, हुलाकमा लगाइदियो भने भइहाल्छ नि। हुलाकमा गयो स्टिकर टाँस्यो पठाउँदा हुन्थ्यो, त्यो हो। त्यस कारणले गर्दाखेरि ठिक छ, अब उहाँले लिनु भएन। हामी आम धरानी जनतालाई, आम सचेत नागरिकहरूलाई हामी भन्न चाहन्छौँ, हाम्रो ठिक छ, भोलि हामी चाहिँ रजिस्टरले लिनु भएन, ठिक छ, हामी भिसीको कार्यालय उपकुलपतिज्यूलाई हामी भोलि के गर्छौँ भन्दाखेरि बुझाउँछौँ।
भोलि उपकुलपति आउनुहुँदैछ।
भोलि बिहान, भोलि हामी के अरे तपाईँको चाहिँ नि टाइममा आएर होइन।
रेजिस्टर झर्नुभयो नि तल, अहिले भर्खर रेजिस्टर झर्नुभयो कि दिनुहुन्छ?
त्यस कारणले गर्दाखेरि अब उहाँले लिनुहुन्न भने हामीले जबरजस्ती किन लिने भन्ने हो क्या। अब उहाँ यसरी सुरक्षा लिएर हिँड्नु भएको छ, यति पत्र लिँदाखेरि
दर्शक महानुभावहरू, रेजिस्टर साहब चाहिँ अहिले यसरी जाँदै हुनुहुन्छ। स्वतन्त्र नागरिक समाज धरानको मुद्दा गर्दै यतापट्टि रेजिस्टर साहब जानुभयो। बाहिरिनु भएको रजिस्टर साहब जानुभयो नि, तपाईँहरूले त यहाँ हेरेको हेरे हुनुभयो।
हेर्नु
तपाईँहरू त
होइन, जबरजस्ती लेखीले भन्ने र अब हामीले भन्ने कुरा आएन नि त।
तपाईँकै आँखा अगाडि जानुभयो नि त।
जिम्मेवारी वहन नगरे त्यस्तो हो, त्यस्तो हो क्या। त्यस कारणले गर्दाखेरि हामी त्यो भन्छौँ। अब उहाँहरू सोध्नुहोस्, मिडियाकर्मीहरूले सोध्नुहोस्।
उप अधिकारी सबै सुरक्षा गार्ड लगाएर चाहिँ रेजिस्टर साहब जाँदै हुनुहुन्छ। हामीले देख्न सक्छौँ रेजिस्टर साहब पुरा
ज्ञापन पत्र लिन मान्नु भएन, उहाँ भाग्नु भयो नि त।
ज्ञापन पत्र लिन नमानेको र मभन्दा माथिको तहको कर्मचारीहरू अथवा पदाधिकारीहरू भएको कारणले नै रजिस्टर साहब चाहिँ यसरी त्यहाँबाट सुरक्षाको निगरानीमा बाहिर निस्किँदै हुनुहुन्छ। हामीले देख्न सक्छौँ।
यो
हामीले के भन्यौँ, चार पाँचजना आएर नदिने, दिँदाखेरि हामी सम्झौता दिने,
ल यसो गरौँ, अब समग्र कि आज बुझिहाल्यो कुरा होइन, दुई तिनजनामा हामी दिँदैनौँ
अब यहाँ
भोलि
होइन।
मिडिया फेस गर्न चाहेन, मिडियाले सोध्छ भोलि के गर्ने,
सङ्गोलमा दिने, भोलि आउनु, पर्सिको शनिबार।
कहाँ बोल्नुहुन्छ त? उहाँ बोल्ने नै होइन नि त। तपाईँले देख्नु नि पछाडिमा बोल्नुभयो त, बोल्नु पुरा सेक्युरिटी लिएर हिँड्नुभयो, डराउनु भयो। हामीले यस्तो शान्तिपूर्ण रूपमा हामी दिन्छौँ भनेर आइरहेको छौँ है। अब यत्रो पत्र यहाँबाट जान्छ, यो पत्र
हामी माथि गएको, हामी यति मात्रै भन्ने, हजुरले यो बुझिदिनुहोस्, यसो पढेर सुनाउनुहुन्छ उहाँले। अब तपाईँहरूलाई के प्रतिक्रिया लाग्छ त्यो दिनुहोस् होइन। त्यति दिँदाखेरि उहाँहरूले पनि केही छर्लङ्ग पार्ने होइन, उहाँहरूको पनि भनाइ के के राख्ने पार्ने मौका हुन्थ्यो नि त। तर उहाँले चाहिँ के भन्यो भने पाँचजनाले चाहिँ दिनुहोस् भन्नुभयो, अनि हामी हुँदैन यसरी, हामी सङ्गोलमा आएको सबैको अगाडि दिनुपर्छ भनेर हामी चाहिँ।
भोलि अब भोलि होइन, भोलि हामी यसो गर्छौँ, भोलि हामी 5 बजे हाम्रो भानुचोकमै हाम्रो के अरे यो हुन्छ, त्यहाँ हाम्रो कोर्ट सभा हुन्छ, त्यहीँ हुन्छ होइन।
भनेपछि अब भोलि कति बजीतिर हामी भेला भइन्छ होला, के छ? कोर्ट सभा हुन्छ, कोर्ट सभाबाट यता आइन्छ।
भोलि हामी अब कन्फर्मेसन हाम्रो यहाँ आएको थाहा यो भएको भएपछि मात्रै गर्छौँ क्या, किनभने यहाँ उपकुलपति उहाँ चाहिँ
उपकुलपति
भिसी आएको हुनु पऱ्यो।
आइसकेपछि मात्रै हामी आउँछौँ।
भिसी आएपछि हजुर आउनुहुन्छ।
निमित्त उपकुलपति
उहाँ अहिले उपकुलपति, निमित्त उपकुलपति आउनु भएपछि मात्रै हामी पत्र लिएर आउँछौँ।
भोलि
उहाँहरू भाग्नुभएको क्या, यो सत्यसँग डरायो उहाँहरू, हो कि नहुनुहोस् त? उहाँहरूसँग डराउनु भयो, किनभने हाम्रो यहाँ सेवा सुविधा सबै बन्द गर्ने अनि जग्गा पनि कब्जा गरेर राख्ने होइन। हामीले सही माग ल्याइसकेपछि उहाँ डराउनु भयो, भाग्नुभयो। अब त्यही हो, भाग्यो।
एकछिन एकछिन गरौँ न, यो पत्रमा चाहिँ के छ एकपल्ट सुनौँ न त, सचिवजी वाचन गरिदिनु एकपल्ट, सुन्न मिल्छ होला नि?
बगौडे
होइन, यो ध्यान अनुसार हामी बुझाउँछौँ कि अहिले होइन, बुझाएछ है।
सुन्न मिल्दैन अहिले, सुन्न मिल्दैन।
यो त हामीले पढेर सुनाउँछौँ नि त नि, हाम्रो माग त कहाँ अहिले सार्वजनिक गरेर कहाँ बुझाइन्छ त, त्यस्तो हो। ल
ल भोलि कति बजी भानु
मसित छ, तपाईँलाई पठाइदिन्छु।
भोलि हामी 5 बजे हामीहरू भानुचोकमा भेला हुन्छौँ।
5 बजी।
5 बजे त्यहाँ हाम्रो होइन अफिसमा आउँदैन भिसी, अब यहाँको उपकुलपतिको निमित्त उपकुलपति अब आउनुहुन्छ
अनि फेरि अफिस बन्द
भोलि।
हुँदैन टाइम मिलाउनु पर्यो।
टाइम।